प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। आशा छ तपाईहरु सबैजना परमेश्वरको प्रेम, आशिष र अनुग्रह पाएर आराम हुनुहुन्छ। सधैँ झैँ आज फेरि पनि म तपाईहरुको आफ्नै भाइ विनय घोरसाइने शर्मा तपाईहरुको अगाडि परमेश्वरको जीवित वचन बाँड्नको लागि युट्युबको माध्यमबाट जोडिन पाएकोमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र तपाईहरुको यो अमूल्य समयमा परमेश्वरको जीवित वचन सुन्नका लागि अन्तिमसम्म मलाई साथ दिनुहुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। आज म तपाईलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। तपाई को हुनुहुन्छ? के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ, म केही होइन, मेरो जीवनको कुनै अर्थ छैन, म धेरै थाकिसकेको छु, अब त मलाई बाँच्न पनि मन छैन? यदि तपाईले यस्तो महसुस गर्नुभएको छ भने आजको यो सन्देश तपाईको लागि हो। कृपया मलाई अन्तिमसम्म सुन्नुहोस्, किनभने आज परमेश्वर तपाईसँग बोल्दै हुनुहुन्छ। सायद तपाई अहिले भित्रैबाट टुट्नु भएको छ, बाहिर हाँसो छ तर भित्रभित्रै तपाई रुँदै हुनुहुन्छ। कसैले तपाईलाई बुझेको छैन जस्तो लाग्छ, कसैले तपाईको मनको भित्री पीडा देख्दैन भन्ने तपाईलाई लाग्दैछ। परमेश्वरको वचन भजन संग्रहको पुस्तक 34 अध्यायको 18 पदले भन्छ, परमप्रभु टुटेको हृदय भएका मानिसहरूको नजिक हुनुहुन्छ र भत्किएका आत्मा भएकाहरूलाई बचाउनुहुन्छ। तपाई एक्लो हुनुहुन्न, परमेश्वर अहिले तपाईको छेउमा हुनुहुन्छ। अघिको मुख्य प्रश्न अझ बाँकी नै रह्यो, तपाई को हुनुहुन्छ? तपाईको पहिचान के हो? के तपाईको पहिचान तपाईको गल्ती हो? के तपाईको पहिचान तपाईको असफलता हो? के तपाईको पहिचान तपाईको विगत हो? आज धेरै युवाहरू भन्नुहुन्छ, म यो संसारको एक असफल व्यक्ति हुँ, म कसैको लायक, म केही कामको छैन, मेरो आवश्यकता कसैलाई छैन, म केही होइन। तर बाइबल साँचो रूपमा तपाईलाई पहिचान गर्छ भन्ने कुरा के तपाईलाई थाहा छ? परमेश्वरको दृष्टिमा तपाईको साँचो पहिचान छ, किनकि भजन संग्रहको पुस्तक 139:14 पदले भन्छ, म तपाईलाई धन्यवाद दिन्छु किनकि म अद्भुत र आश्चर्यजनक रूपमा बनाइएको छु। तपाई कुनै एक्सिडेन्टली यो संसारमा जन्मनु भएको होइन। तपाईका कमजोरी धेरै होलान्, तर यो संसारमा आउनु कुनै तपाईको मिस्टेक होइन। तपाई परमेश्वरको योजना अनुसार बनाइएको हुनुहुन्छ। एफिसी 2 अध्यायको 10 पदले भन्दछ, हामी उहाँका सृष्टि हौं र हामी असल कामहरूका लागि बनाइएका हौं। यर्मिया 29 अध्यायको 11 पदले भन्छ, किनकि मैले तिमीहरूको लागि राखेको योजना जान्दछु र त्यो योजना शान्तिको योजना हो। तपाईलाई अहिले तपाईको जीवन अन्धकारमय लागे पनि तपाईको जीवनको उद्देश्य छ। आज धेरै जवान भाइ बहिनीहरू भित्र भित्र आफैसँग लडिरहेका छन्। एक्लोपनको लडाईँ, तुलना अथवा कम्प्यारिजनको लडाईँ, असफलताको लडाईँ, सम्बन्धको चोटहरूसँगको लडाईँ, परिवारमा दबावको लडाईँ। अनि सायद तपाईभित्र यस्तो आवाज आइरहेको छ, म केही होइन, म युजलेस, केही कामको छैन, म बाँचेर केही फाइदा छैन। तर परमेश्वरको वचन यूहन्ना 10 अध्यायको 10 पदले भन्छ, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म तिमीहरूलाई जीवन दिन आएको हुँ, प्रशस्तको जीवन। त्यो शैतान चोर र त्यसले तपाईको पहिचान चोर्न चाहन्छ, तर येशू भन्नुहुन्छ, म तिमीलाई जीवन दिन चाहन्छु, त्यो पनि प्रशस्तको जीवन। एकजना जवान बहिनी थिइन्, उनी सधैँ सबैसँग हाँसखेल गरेर रमाउने गर्दथिन्, सबैलाई मोटिभेट गर्ने, सहयोग गर्ने उनको बानी थियो। तर उनको भित्री वास्तविकता कसैलाई थाहा थिएन। ती बहिनी पूर्ण रूपमा भाँचिएकी थिइन्। राति सधैँ एक्लै रोइरहन्थिन् अनि सधैँ बिलौना गरिरहन्थिन्, म कसैका लागि महत्त्वपूर्ण छैन, मेरो जीवनको कुनै अर्थ छैन, मैले कसैलाई खुसी दिन सकेको छैन। एक दिन त्यो जवान बहिनीले निर्णय गरिन्, अब म बाँच्दिनँ।
उनी एउटा पुलमा गइन्। उनले मनमा नै भनिन्, आज मेरो जीवनको अन्तिम दिन हो, आज म यो जीवन त्याग्दैछु, किनभने कसैलाई मेरो महत्त्व रहेन। यदि कसैले मलाई रोक्यो भने म बाँच्ने कोसिस गर्नेछु। ती बहिनी त्यो पुलको माथि उभिन्। सयौं मानिस त्यहाँ भएर गए, तर कसैले पनि उनलाई बहिनी के भयो भनेर सोधेन। उनी हाम फाल्नै मात्र के लागेका थिइन्, त्यही बेलामा फोन आयो। अनि फोनबाट आवाज आयो, छोरी तिमी ठिक छौ? म ठिक छैन आमा, म ठिक छैन, मलाई एकदमै गाह्रो भइराखेको छ भन्दै उनी रोइन्। अनि त्यो दिन बहिनीको जीवन बाँच्यो। आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँ पनि भित्रैबाट चिच्याइरहनु भएको छ छैन? तपाईँलाई लागेको छ कसैले मलाई बुझोस्, कसैले मलाई सुनिदियोस्, उफ, तर कसैले मलाई किन बुझ्दैन, मलाई किन सुन्दैन, तपाईँलाई लागिरहेको छ? परमेश्वरको वचन यशायाह 41:10 परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, नडरा, म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आज एउटा सुसमाचार म तपाईँलाई बाँड्न चाहन्छु जुन तपाईँको साँचो मूल्य हो। उत्पत्ति 1 अध्यायको 27 पदले तपाईँ को हुनुहुन्छ भनेर बताउँछ। त्यहाँ लेखिएको छ तपाईँ परमेश्वरको सृष्टि हुनुहुन्छ र तपाईँ पर्पोज अथवा उद्देश्यका साथ बनाइनु भएको छ। तपाईँ प्रेम गरिएको व्यक्ति हुनुहुन्छ। यूहन्ना 3 अध्यायको 16 पद र रोमी 5 अध्यायको 8 पदले त्यसलाई बताउँदछ, किनकि परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो र त्यो पुत्र येशू तपाईँ र म पापी हुँदा नै हाम्रो पापको लागि मर्नुभयो। यसको अर्थ तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँको जीवनमा उद्देश्य छ। यर्मिया 29 अध्यायको 11 पदले भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तपाईँ एक्लो हुनुहुन्न। मत्ती 28 अध्यायको 20 पदले भन्छ, तपाईँ एक्लो हुनुहुन्न। तपाईँ भन्नुहुन्छ म केही होइन, तर येशू भन्नुहुन्छ तिमी मेरो लागि सबै कुरा हो, म सधैँ तिमीसँग छु। र क्रुसको सन्देश पनि त्यही छ, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरू केही जान्दैनन्। तपाईँ आफ्नो आँखा बन्द गर्नुहोस् अनि सोच्नुहोस्, के तपाईँ एक्लो हुनुहुन्छ? के तपाईँ रोइरहनु भएको छ? आज येशू तपाईँको छेउमा आउन चाहनुहुन्छ। उहाँ तपाईँलाई अँगालो हाल्न चाहनुहुन्छ अनि भन्दै हुनुहुन्छ, ए मेरो छोरो, ए मेरो छोरी, म यहाँ छु, तिमी एक्लो छैनौ, तिमी मेरो हौ। उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। यदि तपाईँ भन्दै हुनुहुन्छ म थाकेँ, म भाँचिएँ, म बाँच्न चाहन्न, अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आफ्नो हात देब्रे छातीमा राख्नुहोस् र भन्नुहोस्, हे प्रभु, म थाकेँ, म भाँचिएँ, म आफूलाई केही होइन भनेर सम्झेको छु, तर आज म विश्वास गर्छु तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँ मेरो लागि मर्नुभयो र म हार मान्दिनँ, म तपाईँको सन्तान हुँ र म नयाँ जीवन सुरुवात गर्दछु। यदि तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने एक्लै नबस्नुहोस्, आफ्नो नजिक भएको व्यक्तिलाई आफ्नो व्यथा भन्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, आवश्यक परे डाक्टर वा परामर्शदातासँग मद्दत माग्नुहोस्। मद्दत माग्नु कुनै कमजोरी होइन, त्यो एउटा साहस हो। र आज एउटा घोषणा गर्नुहोस्, आज तपाईँ मसँगै भन्नुहोस्, म परमेश्वरको सृष्टि हुँ, म प्रेम गरिएको छु, म हार मान्दिनँ र मेरो जीवनको एउटा उद्देश्य छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता परमेश्वर, जो भाँचिएका छन् तिनीहरूलाई उठाउनुहोस्, जो अन्धकारमा छन् तिनीहरूलाई प्रकाश दिनुहोस्, जो हार मान्दैछन् तिनीहरूलाई नयाँ आशा दिनुहोस्। ती भाइ बहिनीहरूको निम्ति प्रार्थना गर्दछु जो ड्रग्समा फँसेका छन्, जो कुलतमा फसिरहेका छन्, ती व्यक्तिहरूलाई तपाईँले उठाउनुहोस्, उनीहरूको मनमा एउटा नयाँ आशा र नयाँ जोस भर्नुहोस्। येशूको नाउँमा प्रार्थना गर्दछु, आमेन। यदि यो सन्देशले तपाईलाई छोयो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अरूसँग पनि सेयर गर्नुहोस्, ताकि यो वचनबाट कसैको जीवन बाँच्न सक्छ। अन्तिम शब्द म तपाईँलाई भन्न चाहन्छु, तपाईँ शून्य होइन, तपाईँ परमेश्वरको योजना हुनुहुन्छ जुन अझै पुरा हुन बाँकी छ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आमेन। जय मसीह अनि नमस्ते।